सबैलाई नमस्कार। आज मैले कोशी प्रदेशको लागि वनरक्षक पदको लागि सोधिन सकिने प्रश्नहरू ल्याएको छु। यो प्रश्नहरू रहेका छन् वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा र हिरासतमा रहेको अभियुक्त बारे ध्यान दिनुपर्ने कुराहरू, विशेष गरेर दुईवटा युनिटहरूको केही महत्त्वपूर्ण प्रश्नहरू ल्याएको छु। कस्तो हुन्छ भने धेरैजसो साथीहरूले एकदम डाटाहरू मात्रै पढिरहनु भएको हुन्छ, त यो सामान्य कुराहरू पनि इक्जाममा ध्यान नदिँदाखेरि नमिल्न सक्छ, बिग्रन सक्छ। त्यसैले यस्ता सामान्य कुराहरूलाई पनि ध्यानमा राख्नुपर्छ। हामीले खालि डाटाहरू, डेट हैन, तिथिमिति मात्र पढेर हुँदैन, यस्ता महत्त्वपूर्ण कुराहरूलाई पनि एकदम ध्यान दिनुपर्छ। सबै युनिटलाई एकदम कभर गरेर पढ्नुपर्छ। सुरु गरौँ प्रश्नतर्फ। एक नम्बरको प्रश्न छ, वन क्षेत्रमा गस्ती जानको मुख्य उद्देश्यहरू के के हुन् भन्ने छ। वन क्षेत्रमा गस्ती किन गइन्छ भने वन अपराध नियन्त्रण गर्न, वन सम्पदाको संरक्षण गर्न, वन्यजन्तुको उद्धार गर्न, माथिका सबै। प्रश्न नम्बर 1 को ग, माथिका सबै भनेको छ। वन्यजन्तुको उद्धार भनेको ग चाहिँ कस्तो वन्यजन्तु भनेको जुन वन्यजन्तुहरू बिरामी छन्, कुनै घाइते हुन सक्छ, त्यस्ता वन्यजन्तुहरूलाई चाहिँ टुरा वन्यजन्तुहरूको उद्धार गर्नुपर्छ। 2 नम्बरको प्रश्न रहेको छ, वन क्षेत्रमा गस्ती कुन बेला जानुपर्छ भन्ने छ। धेरैजसो साथीहरूलाई अलिकति कन्फ्युजन हुने प्रश्न हो, किनकि हाम्रो अफिस टाइम भनेको त जनरली 10 देखि 5, 10 देखि 4 त्यस्तो मात्रै हुन्छ हैन। तर वन क्षेत्रमा गस्ती कुन बेला जाने भन्ने कुरा हुन्छ नि त, इम्पोर्टेन्ट कुरा। बिहानको समयमा क, ख सूर्यास्तपछि, ग सूर्योदयपछि, ग आवश्यक परेको जुनसुकै बेलामा भन्ने छ। यसको सही उत्तर अप्सन ग, आवश्यक परेको बेला जुनसुकै बेला पनि वन क्षेत्रको गस्ती गर्नुपर्दछ। वन क्षेत्रमा ठ्याक्कै वनको जाहिर गरेपछि ठ्याक्क 10-5 10-4 भन्ने हुँदैन। अब रासन पाइने जागिर हो भनौँ न, 24 घन्टा चाहिँ एकदम तम तयार भएर बस्नुपर्छ। प्रश्न नम्बर 3 छ, वन क्षेत्रमा गस्ती गर्दा के कुरा ध्यान दिनुपर्छ भन्ने छ। गस्ती भनेको त अब कुनै अपराध भइरहेको छ अथवा त्यो अपराधलाई रोक्नको लागि अथवा वनको अवस्थाबारे जानकारी, वन्यजन्तुको अवस्थाबारे जानकारी लिनको लागि चाहिँ गर्ने कुरा हो नि त। त्यस्तो बेलामा चाहिँ अब एकदम संयमित हुनु पर्यो, एकदम सचेत हुनु पर्यो। अप्सन छ क बिस्तारै बोल्ने, साङ्केतिक भाषाको प्रयोग गर्ने ख छ। त्यसै गरेर तस्कर भेटिएमा चारैतिर घेरा हालेर समात्ने, माथिका सबै भन्ने छ। सबै गर्नु पर्यो, साङ्केतिक भाषाको प्रयोग गर्नु पर्यो। तस्करहरू भयो भने त एकदम समात्न प्रयास गर्नु पर्यो नि त गस्ती भएको मान्छेले। हल्ला गर्दै गयो भने त तस्कर छ भने भाग्न सक्छ, त्यसैले माथिको सबै कामहरू गर्नुपर्छ। प्रश्न नम्बर 3 को माथिको सबै। त्यसै गरी 4 नम्बरको प्रश्न रहेको छ, वन क्षेत्रमा गस्ती गर्दा गर्न नहुने काम के हो भन्ने कुरा छ। बिस्तारै बोल्ने, साङ्केतिक भाषाको प्रयोग गर्ने, धुम्रपान र मद्यपान गरेर हिँड्ने, माथिका सबै भन्ने छ। वन क्षेत्रमा चाहिँ अब धुम्रपान मद्यपान गरेर त हिँड्नु भएन, कति यदि कसैको बानी छ भने नि धुम्रपान गरेर चुरोटको ठुटाहरू फाल्यो भने गस्ती गर्न गएको मान्छेले झन् वनको आग लागि हुने वन डढेलोको समस्या निम्तने समस्या पनि हुनसक्छ। त्यसैले यस्ता कामहरू गर्नु भएन, अरू त अब सबै गर्नु पर्यो। वन क्षेत्रमा गएर ठुलो आवाजमा हल्ला गर्ने हैन, धुम्रपान मद्यपान गर्ने त्यस्ता कामहरू चाहिँ गर्नु हुँदैन गस्ती गर्ने मान्छेले। 5 नम्बरको प्रश्न छ, गस्ती गर्ने कर्मचारी गुणहरू कस्तो हुनुपर्छ भन्ने छ। चनाखो र निडर हुनु पर्यो, वन्यजन्तु र वनस्पतिबारे जानकार हुनु पर्यो, कर्मचारी काम कर्तव्य र अधिकारबारे जानकार, माथिका सबै हुन्छ। 5 नम्बरको माथिको सबै यसको सही उत्तर हो। सबै कुरामा हामीले चाहिँ एकदम जानकार हुनुपर्छ। अब चनाखो भर्दै वन्यजन्तु र वनस्पतिबारे कुन वन्यजन्तु छ भन्ने हुन्छ नि, बाघ भएको अथवा चितुवा भएको जङ्गलमा जाँदाखेरि हामी सचेत भएन भने बाघ, चितुवा अथवा गैँडा भएकोमा गैँडाहरूले, हात्तीहरूले नै आक्रमण गर्न सक्छ। त्यस्ता कुराहरू पनि ध्यान दिनुपर्छ। तस्करलाई मात्र होइन, वन्यजन्तु वनस्पतिबारे पनि जानकारी दिनु पर्यो, जानकारी हुनु पर्यो आफूलाई पहिले, होइन। त्यसो गरेर एकदम सचेत हुनुपर्छ। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, गस्तीमा जाने कर्मचारीका लागि आवश्यक सामग्रीहरू के के हुन् भन्ने छ। नोटबुक, डट पेन अथवा डट पेन भनौँ न, पेन भनौँ, टर्च लाइट, आवश्यक हात हतियार, माथिका सबै भन्ने छ। रातिको समय जानलाई त लाइट त आवश्यक परिहाल्यो। रात के अरे यो लाइट पनि जताततै बाल्नुहुन्न, होइन, चारैतिर बाल्ने घुमाउने गऱ्यो भने तस्करहरू भाग्न नै सक्छ। अब सशस्त्र वनरक्षकहरू अन्य कर्मचारीहरूले पनि आवश्यक आफ्नो हात हतियार बोकेर जानुपर्छ, होइन। कतै तस्करसँग भिड्नुपर्ने अवस्था पनि आउन सक्छ, त्यसैले यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। माथिका सबै चाहिँ सामग्रीहरू आवश्यक हुन्। 6 नम्बरको। 7 नम्बरको प्रश्न रहेको छ, सुराकीको आधारमा गस्ती जाँदा के कुरामा ध्यान दिनुपर्छ भन्ने छ। सुराकी भनेको चाहिँ कसैले फलानु ठाउँमा चाहिँ वन अपराध हुँदैछ अथवा वन्यजन्तुको अपराध भइरहेको छ भन्ने कसैले जानकारी दियो भने त्यो जानकारी दिने व्यक्तिलाई चाहिँ सुराकी भनिन्छ। त्यस्तो कुरामा अब सुराकी कसैले दिइहाल्यो भने के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू छ। सुराकीलाई तुरन्तै विश्वास गरेर गस्ती जाने, सुराकी बारेमा सत्य पत्ता लगे आवश्यक भएमा तुरन्तै जाने, माथिका दुवै, माथिका कुनै पनि होइन भन्ने छ। यसको सही उत्तर अप्सन ख हुन्छ। किन ख हुन्छ भने कसैले त अब त्यत्तिकै वन कर्मचारीलाई दुःख दिनको लागि पनि सुराकीको नाममा त्यत्तिकै फोन गरेको हुनसक्छ, होइन। त्यसैले चाहिँ सुराकी हो कि होइन, त्यो मान्छे हो कि होइन भन्ने कुरा एकदम कन्फर्म गर्नु पऱ्यो, छिट्टै गर्नु पऱ्यो। यदि त्यस्तो हो भने सुराकीको दिएको कुरा सत्य हो कि होइन भन्ने तुरुन्तै पत्ता लगाउने र तुरुन्त गइहाल्ने। फेरि धेरै ढिला गऱ्यो भने त्यो भनौँ न जुन अब कसुरदारहरू भाग्न सक्छ। त्यत्तिकै हावातालमा बुझ्दै नबुझेर गयो भने नै आफैलाई दुःख पाइन सक्छ। त्यसैले यस्ता कुराहरूमा ध्यान दिनु पर्यो। 8 नम्बरको प्रश्न छ, गस्ती गरेर फर्केपछि के काम गर्नुपर्छ भन्ने छ। अब गस्ती गरेर फर्किसकेपछि त अब थकाइ लागेको हुन्छ, के कुरा काम गर्ने भन्ने कुरा छ। कमा गस्ती गर्दा देखेको कुराको सामूहिक छलफल गरेर निष्कर्ष निकाल्ने, होइन। केही कुराहरू देखिएको हुन्छ अथवा कहिलेकाहीँ हुन्छ नि जङ्गलभित्र चाहिँ वन्यजन्तुको विभिन्न किसिमका साइनहरू देखिएको हुन्छ अथवा तस्करहरू छ भने तस्करहरू गएर काटेको छ भने कहाँबाट लिएको छ, त्यस्ता कुराहरू, बाटोहरू केबाट लिएको छ, केही कुराहरू अनुमान गर्न सकिन्छ। तुरुन्त देख्यो भने त पक्राउ गर्न नि सकियो आफूसँग स्रोत साधन भयो भने, नत्र त्यस्ता कुराहरूलाई चाहिँ एकदम एनालाइसिस गर्नु पऱ्यो कि कुन बाटोबाट चाहिँ आउँछ, कुन बाटोबाट जान्छ, त्यहाँ अब हेरेर त्यस्तो गरेर गस्ती जाँदाखेरि देखेको कुराहरूलाई चाहिँ एकदम विश्लेषण गरेर पत्ता लगाउन सकिन्छ नि त। गस्ती गर्दा लिएका सामग्रीहरू चेक जाँच गर्ने, ग माथिका दुवै भन्ने छ। यो तुरुन्तै गर्नु पर्यो, दुवै गर्नु पर्यो, हैन। एकदम सामूहिक छलफल गरेर निष्कर्ष निकाल्नु पर्यो, सामग्रीहरू के के छन् त्यो बुझाउनु पर्यो, रिपोर्टिङ गर्नु पर्यो, त्यस्तो त्यस्तो कामहरू गर्नुपर्छ। प्रश्न नम्बर 9 रहेको छ, वन क्षेत्रमा गस्ती गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्ने छ। गस्ती जान लागेको ठाउँ निर्णय जानुपूर्व गर्ने, साङ्केतिक भाषाको प्रयोग गर्ने, अपराध बढी हुने स्थानमा धेरैजसो गस्ती गर्ने, माथिको सबै भन्ने छ। माथिको सबै हो, क नम्बर अप्सन क सही उत्तर। कस्तो भने अब गस्ती जाने भनेर त्यतिकै गर्दा हुँदैन, कहाँ जाने, कसरी जाने, कुन ठाउँबाट जाने भन्ने कुरा एकदम यकिन हुनु पर्यो। सांस्कृतिक के अरे साङ्केतिक भाषाको प्रयोग गर्नु पर्यो, होइन। त्यसपछि गएर गर्नुपर्ने कामहरू के छ भने अपराध जुन क्षेत्रमा बढी हुन्छ त्यो क्षेत्रमा चाहिँ अलि गस्ती पनि अलि बढाउनु पर्छ के, त्यो भएर माथिको सबै भयो। हिरासत भनेको के हो भन्ने छ। वन सम्बन्धी कसुरमा पक्राउ गरी अभियुक्त राख्ने, हैन, कार्य अथवा ठाउँ, मुद्दा दायर नहुँदासम्म अनुसन्धानको लागि नियन्त्रणमा राख्ने कार्य भनौँ न, माथिका दुवै भन्ने छ, कारागार भन्ने छ, माथिका दुवै हो। कसो भने हिरासत भनेको यस्तो ठाउँ हो जुन ठाउँमा चाहिँ कसैलाई पक्राउ गरिसकेपछि अनुसन्धानको लागि राखिन्छ। अनुसन्धान गरेर मुद्दा दायर भयो अथवा फैसला भएर चाहिँ सदर भयो भने त त्यो फैसला कार्यान्वयन गर्नु पर्यो भने त कारागारमा राख्नुपर्छ नि त। जेल चलान, जेल र हिरासत भनेको अलिकति फरक छ। नेपालको संविधान धारा 20 अनुसार पक्राउ गरेको व्यक्तिलाई बाटो म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्छ भन्ने छ। 7 दिनभित्र, 35 दिनभित्र, 24 घन्टाभित्र, 72 घन्टाभित्र छ। यसको सही उत्तर 24 घन्टाभित्र। कसैलाई पक्राउ गरिहाल्यो भने त्यसलाई चाहिँ भनौँ न जाने, स्वास्थ्य परीक्षण गराउने, त्यसपछि त्यसको खानतलासी पनि लिने र एकदम पक्राउ पुर्जीहरू सबै को व्यवस्था गरेर चाहिँ मुद्दा हेर्ने अधिकारीभित्र समक्ष बाटो म्याद बाहेक 24 घन्टाभित्र उपस्थित गराउनुपर्छ भनेर चाहिँ कसै कुनै ठाउँबाट भनौँ न कुनै ठाउँबाट जिल्ला सदरमुकाममा आउनलाई, घटना भएको स्थानबाट जिल्ला सदरमुकाममा आउनलाई एक दिन लाग्छ भने एक दिनसम्म त बाटो म्याद भयो, बाँकी एक दिन भनौँ न बाँकी 24 घन्टाभित्र बाटो म्याद बाहेकको 24 घन्टाभित्र चाहिँ उसलाई चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्दछ। 12 नम्बरको प्रश्न छ, नेपालको संविधानको कुन धारा अनुसार पक्राउ गरिएको व्यक्तिलाई बाटो म्याद बाहेक 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्छ भन्ने छ। संविधानको धारा 20 अनुसार चाहिँ कुनै व्यक्तिलाई पक्राउ गरियो भने पक्राउ गरिएको व्यक्तिलाई मुद्दा हेर्ने अधिकारी समक्ष 24 घन्टाभित्र उपस्थित गराउनु पर्दछ बाटो म्याद बाहेक होइन। त्यसै गरी 13 नम्बरको प्रश्न छ, वन अपराधमा पक्राउ गरिएको अभियुक्तलाई हिरासतमा राख्दा के गर्नुपर्छ भन्ने छ। सरकारी अस्पतालमा स्वास्थ्य परीक्षण गराउने भन्ने छ। एकदम सकेसम्म सरकारी, नत्र भने मान्यता प्राप्त सरकारद्वारा मान्यता प्राप्त सरकारी भनौँ न अस्पतालहरू हुन्छन्, त्यस्तामा चाहिँ स्वास्थ्य परीक्षण गराउने, ऊ ठिक छ कि छैन, कस्तो छ भनेर उसको स्वास्थ्य, कसुर गरेको नगरेको यकिन गर्ने हुन्छ। अब कसुर गरेको छ कि छैन भन्ने कुरा त पक्राउ गर्नुभन्दा पहिले नै यकिन गर्नु पर्यो होइन। यदि कहिलेकाहीँ त्यस्तो झुकिएर कसैलाई पक्राउ गरिएको छ भने त्यहाँ एकदम यकिन गर्ने। खानतलासी लिनुपर्ने, माथिको सबै भन्ने छ, खानतलासी लिनुपर्छ। अब सबै व्यवस्था मिलाए पनि उसलाई हिरासतमा राख्नुभन्दा पूर्व चाहिँ खानतलासी लिनुपर्छ, माथिको सबै हो। खानतलासी किन लिनुपर्छ भन्ने कसैले चाहिँ बोकेको हुन्छ, चक्कु बोकेको हुनसक्छ, डोरी बोकेको हुनसक्छ, केही कुरा बोकिसक्छ, उसले चाहिँ हिरासतभित्रै सुसाइड गरिदियो, केही भयो भने चाहिँ कर्मचारीहरूलाई गाह्रो हुन्छ। त्यस्तो त्यो हिसाबले चाहिँ एकदम खानतलासी लिनुपर्छ। उसँग के के सामानहरू छ भनेर त्यस्ता सामानहरू लिन राख्न दिनु हुँदैन होइन। कसैले चुरोट खाने बानी हुनसक्छ, कसैले सलाई लिएको हुनसक्छ, कसैले लाइटर लिएको हुन्छ, त्यस्ता कुराहरू चाहिँ खानतलासी गर्दाखेरि त्यस्ता कुराहरूलाई चाहिँ निकाल्न पर्छ, त्यस्ता कुराहरू राख्न दिनु हुँदैन। 14 नम्बरको प्रश्न, वन अपराधमा पक्राउ गरिएको अभियुक्तलाई हिरासतमा राखेपछि के गर्नुपर्छ भन्ने छ। धुम्रपान मद्यपान गर्न नदिने, अभियुक्तलाई कुटपिट नगर्ने भन्छ होइन। महिला तथा पुरुषलाई छुट्टा छुट्टै राख्ने, माथिका सबै भन्ने छ। अब यो सबै हो के सबै गर्नु पर्यो, महिला पुरुषलाई छुट्टा छुट्टै पनि राख्नु पर्यो, अभियुक्तलाई कुटपिट पनि गर्न हुँदैन, धुम्रपान मद्यपान गर्न दिने, अब त्यस्तो झन् गर्न दिने कुरै भएन। वन ऐन 2076 मा अभियुक्तलाई पक्राउ गर्ने अधिकार कुन दफामा छ भन्ने छ। वन ऐन 2076 को दफा 58 मा अभियुक्तलाई पक्राउ गर्ने अधिकार रहेको छ। त्यसै गरी 16 नम्बरको प्रश्न छ, वन ऐन 2076 मा अभियुक्तलाई पक्राउ गर्ने अधिकार कुन दफामा छ भन्ने छ। ए एउटै प्रश्न रहेछ, यसको चाहिँ 58 नम्बरको दफा नै हो। 17 नम्बरको प्रश्न छ, वन ऐन 2076 अनुसार खानतलासी गर्ने अधिकार कुन दफामा रहेको छ भन्छ। खानतलासी चाहिँ 59 नम्बरको दफा 59 मा खानतलासी गर्ने अधिकार छ। कस्तो छ भने कुनै ठाउँमा खानतलासी गर्नु पर्यो भने सूचना दिएर गर्ने हो होइन, त्यस्तो गर्नुपर्छ। अब पक्राउ गरेको व्यक्तिलाई पनि हिरासतमा राख्नुभन्दा पहिले खानतलासी गर्नु पर्यो भने उसलाई पनि एकदम खानतलासी गर्ने, उसँग के के छ सामानहरू निकाल्न पर्ने हुन्छ। वन ऐन 2076 अनुसार खानतलासी गर्दा कम्तीमा कतिजना रोबर राख्नुपर्छ भन्ने छ। 18 नम्बरको प्रश्न, कम्तीमा दुईटा रोबर राख्नुपर्छ भन्ने हो। यसको मतलब दुईजना मात्रै राख्नुपर्छ भन्ने होइन, 3-4 जना रोबर पनि राख्न सक्यो, तर कम्तीमा दुईजना रोबर राख्नुपर्छ।
19 नम्बरको प्रश्न छ, वन ऐन 2076 अनुसार खानतलासी गर्ने अधिकार कसलाई हुन्छ भन्ने छ। कम्तीमा राजपत्र अनङ्कित द्वितीय श्रेणीको कर्मचारी, त्यसपछि गरेर सहायक प्रहरी निरीक्षक दर्जाको कर्मचारी, माथिको दुवै वनरक्षक भन्ने छ। खानतलासी गर्ने अधिकार चाहिँ माथिका दुवैलाई हो। कम्तीमा खरिदार सरहको कर्मचारी चाहियो। रापा अनङ्कित द्वितीय श्रेणी भनेको फरेस्टर, सहायक प्रहरी निरीक्षक, माथिका दुवैले चाहिँ गर्न सक्यो। वन ऐन 2076 अनुसार खानतलासी गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने छ। प्रवेश गर्नु अगावै सूचना दिएर खानतलासी लिने, मानिस बसेको घरमा स्वास्नी मानिस भए हट्न मौका दिनुपर्ने, माथिका दुवै भन्ने छ। माथिका दुवै हो। 20 नम्बरको प्रश्नमा माथिका दुवै हो। यो कुराहरूलाई कस्तो कुनै स्थानको कसैको घरको खानतलासी गर्ने भन्ने कुराहरूलाई एकदम मा व्यवस्था भएको कुराहरू हो यो खानतलासी कुराहरू। वन ऐन 2076 अनुसार खानतलासी लिने कर्मचारीले कुन समयमा घरमा खानतलासी लिनुपर्छ भन्ने छ। बिहान मात्र, दिउँसो 10 बजेदेखि बेलुका 5 बजीसम्म, माथिका दुवै भन्छ, सूर्योदयदेखि सूर्यास्तसम्म हुन्छ। कसैको घरमा चाहिँ खानतलासी लिनु पर्यो भने सूर्योदयदेखि सूर्यास्तसम्म हो। तर कुनै व्यक्तिलाई पक्राउ गरेर हिरासतमा राख्नु पर्यो भने त्यो व्यक्तिलाई चाहिँ स्वास्थ्य परीक्षण कामहरू पुर्याएर सबै प्रक्रिया पुरा गरेर जुन समयमा चाहिँ पुगिन्छ त्यही समयमा खानतलासी गर्ने र त्यसलाई चाहिँ भन्छ नि हिरासतमा राख्नुपर्छ। त्यसैले खानतलासीका कुरामा अलिकति कन्फ्युजन हुनसक्छ, कन्फ्युजन नहोला। खानतलासी कुनै व्यक्तिको बारेमा पनि गर्न सकियो, कुनै घर अथवा स्थानको बारेमा गर्न सकियो। अब कसैको घरभित्र पस्नु पर्यो भने 10 देखि 5 बजे, सरी बिहान सूर्योदयदेखि सूर्यास्तसम्म अथवा बिहान घाम लागेदेखि घाम न भन्छ नि नअस्ताउँदासम्मलाई गर्नु पर्यो। अब कुनै व्यक्तिलाई चाहिँ पक्राउ गरिसकेको छ, उसलाई चाहिँ हिरासतमा राख्नु पर्यो भने हिरासतमा राख्नुभन्दा पहिले चाहिँ के के छ व्यक्तिसँग सामान भनेर त्यसको खानतलासी लिनुपर्छ। हवस् त साथीहरू, आजलाई यति नै गरौँ। मेरो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। धन्यवाद।